जय भोलेनाथ, जय शम्भु। हजुरहरू स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, भगवानको कृपाले आनन्दित हुनुहुन्छ होला। सधैँभरि स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना म हजुरका लागि दिन चाहन्छु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र हाम्रो भिडियोलाई एक लाइक गर्न जरुर नबिर्सनुहोला। म आज अत्याधिक महत्त्वपूर्ण भिडियो लिएर हजुरको साथमा उपस्थित भएको छु। महत्त्वपूर्णको तात्पर्य के छ भन्दा हजुर दैनिक रूपमा नै निराश हुने चिजलाई आज म खुसी बनाउने प्रयासका लागि आएको छु। त्यो के होला? त्यो भनेको सपना हो। हजुरले रातिमा सुत्नुहुन्छ, सपना देख्नुहुन्छ, बिहानमा उठेर सपनाको फल सोधिराख्नुहुन्छ, यता सोध्नुहुन्छ उता सोध्नुहुन्छ, तर त्यसको बारेमा चाहिँ सही रिप्लाई हजुरले प्राप्ति गर्नुहुन्न र धेरै निराश हुनुहुन्छ। तर म आज हजुरलाई बताउने छु नराम्रो सपना देखे के गर्न सकिन्छ र राम्रो सपनालाई छिट्टो प्राप्ति गर्न के गर्न सकिन्छ र सपना कस्तो सपना देखे डराउनु पर्छ र कस्तो सपना देखे डराउनु पर्दैन, कस्तो सपनालाई अरूलाई सुनाउनु हुन्छ र कस्तो सपना अरूलाई सुनाउनु हुँदैन, यसैको बारेमा नै म हजुरका लागि चर्चा गर्नेछु। म अब आउनुहोस् ढिला नगरिकन प्रसङ्गमा नै सुरु गर्नेछु। पहिला सुरुमा त दिउँसोमा देखेको सपना हजुरका लागि त्यो प्राप्ति हुँदैन, त्यो पुरा हुँदैन। हजुर दिउँसोमा सपना देखेँ भनेर हजुर आत्तिनु पर्ने, रुनुपर्ने, चिच्याउनु पर्ने, कराउनु पर्ने त्यसमा चाहिँ आवश्यकता छैन। दिउँसोमा देखेको सपनाको कुनै पनि अर्थ छैन। बिहान 5 बजे पछि र साँझ 5 बजेभन्दा पहिला देखेको सपनाको फल कुनै पनि हिसाबमा हजुरको जीवनमा प्राप्ति हुँदैन भन्ने कुराको शास्त्रीय प्रमाण रहेको छ। त्यसैले गर्दा दिनमा सपना देखेर गुरुदेवलाई फोन गरेर गुरुदेव दिउँसो मैले 1 बजेतिर यसो देखेँ भन्नुपर्ने आवश्यकता छैन, किनकि त्यसको फल हजुरलाई नै प्राप्ति हुँदैन। त्यो फल प्राप्ति नहुने कुरामा टाउको दुखाउनु पर्ने आवश्यकता किन नै रहेको छ र त्यसको बारेमा टाउको दुखाउनै परेन। र अर्को कुरा, महत्त्वपूर्ण कुरा म हजुरका लागि जानकारी के गराउँछु त भन्दाखेरिमा रातिमा देखेको सपना भन्दा पनि अझै बिहान पख देखेको सपना, जस्तै 2, 3, 4 बजे त्यतिखेरको सपना चाहिँ धेरै सत्य हुने गर्दछ र त्यसको फल चाहिँ हजुरको जीवनमा छिटै प्राप्ति हुने गर्दछ। र हजुरलाई नराम्रो सपना हो भन्ने कुरा यदि हजुरले थाहा पाउनुभयो भने के गर्ने र नराम्रो सपना हो कि राम्रो सपना, डर पनि लाग्यो, राम्रो जस्तो पनि थियो, मलाई यो सपनाको बारेमा थाहा छैन भन्ने कुरा भयो भने के गर्ने भन्ने कुरामा जाँदैछु। पहिला सुरुमा चाहिँ नराम्रो सपनादेखि के गर्ने? नराम्रो सपना देख्नुहुन्छ भने हजुरले सकेसम्म अरूलाई सुनाउनु होला, त्यो सपना अरूलाई सुनाउनु होला र अरूलाई सुनाइसकेपछि त्यो सपना चाहिँ टाढा जान्छ। र राम्रो सपना देख्नुभयो भने चाहिँ अरूलाई त्यो राम्रो सपना चाहिँ सुनाउन चाहिँ मिल्दैन। यदि हजुरले त्यो राम्रो सपना देख्दै हुनुहुन्छ भने त्यो सपनालाई चाहिँ हजुरले सुनाउनु हुँदैन। र राम्रो हो कि नराम्रो हो, केही अत्तो पत्तो केही पनि चलेन, कस्तो सपना हो हजुरलाई थाहा नै भएन भने त्यस्तो अवस्थामा चाहिँ हजुरले एक अम्खरा जल लिनुहोस् र जल लिएर तुलसीलाई जल चढाउँदै हजुरले सपना सुनाउनुहोस्। रातिमा मैले सर्प देखेँ, सर्पले मलाई आक्रमण गर्न खोज्यो, सर्पले यसो गर्यो उसो गर्यो भनेर सबै वृत्तान्त तुलसीजीलाई ध्यान गर्दै सुनाउँदै अनि तुलसीजीमा यसरी जल चढाइदिँदै हजुरहरू अगाडि बढ्नुहोस्। त्यति गरिसकेपछि हजुरको नराम्रो सपना पनि टाढा भएर जान्छ र राम्रो सपना पनि हजुरका लागि छिट्टै प्राप्ति हुन्छ। त्यसैले गर्दा सपना देखेर डराउनु पर्ने आवश्यकता छैन। र सपना नराम्रो देखिनुको कारण एउटा त हजुरको वास्तु नमिलेर हुन सक्छ र हजुरको घरमा वास्तु मिलिरहेको छैन र नेगेटिभिटी धेरै छ भने पनि सपना नराम्रो देखिन्छ। नेगेटिभिटी धेरै छ कि छैन भन्ने कुरा चाहिँ कसरी बुझ्ने? यदि हजुरको घरमा गुलियो पदार्थ छ अथवा गुलियो चिनी छ, भेलीहरू छ अथवा गुलिया मिठाईहरू छन् तर पनि कमिलो लागेको देख्नु भएको छैन भने हजुरको घरमा नेगेटिभ इनर्जी धेरै छ। त्यस्तो अवस्थामा चाहिँ धेरै सपना देख्नुहुन्छ र तुलसी लगाइराख्नुहुन्छ तर तुलसी चाहिँ आफ्नो अवधि छोडेर पनि केही दिनमै, केही महिना दिनमै तुलसी मरेकी हुन्छन् अथवा त्यो तुलसीको अन्त्य भइरहेको हुन्छ, तुलसी सुकिरहेको हुन्छ, तुलसी चाहिँ हराभरा भएर झाँगिने त्यस्तो अवस्थामा छैन भने पनि हजुरका लागि घरमा वास्तु दोष धेरै छ अथवा नेगेटिभ इनर्जी छ भन्ने कुरा हुन्छ। त्यो घरमा पनि बस्नु र राम्रो कर्म चाहिँ हजुरका लागि प्राप्ति हुँदैन। यो कुरालाई पनि हजुरले ख्याल गर्नुपर्छ। र अर्को कुरा फेरि हजुरका लागि के छ भन्दाखेरिमा यदि हजुरको सिरानी नमिलेर, यदि पूर्वतिर सिरानी बनाउनु भएको छैन भने पनि हजुरले नराम्रो सपना देख्न सक्नुहुन्छ। र वास्तुशास्त्र अनुसार अथवा हजुरले दैनिक रूपमा कता सुत्नुहुन्छ, कसरी सुत्नुहुन्छ, रुममा चाहिँ हजुरले के गर्नु भएको छ, कसो गर्नु भएको छ, नगर्नुपर्ने काम गर्नु भएको छ भने पनि हजुरले सपना देख्नुहुन्छ, नराम्रो सपना देख्नुहुन्छ। र मिन्स भएको 4 दिन जुन ओछ्यानमा सुत्नु भएको थियो त्यो ओछ्यानलाई चाहिँ नधोइकन नफकालिकन त्यही ओछ्यानमा गएर सुत्नुभयो भने पनि हजुरले धेरै डरलाग्दा सपनाहरू पनि देख्न सक्नुहुनेछ। यो कुरालाई पनि हजुरले परिवर्तन गरेर एउटा राम्रो अवस्थामा लिएर जानुपर्ने जरुरत देखिन्छ। र अर्को कुरा, यदि बारम्बार नराम्रो सपना देखिराख्नु भएको छ भने गाईको पिसाबलाई हजुरले आफ्नो रुममा अथवा ओछ्यानमा छर्किदिनुहोस्। कुनै पनि दिन पार्दा हुन्छ, बार दिन हेर्नु पर्दैन। बिहानीको समयमा ताजा जुन काठे गाई हुन्छ, आजकल त गाई पनि धेरै छन्, जुन नेचुरल जो गाउँघरको गाई हो, जो पुरानो गाई हो, जो धार्मिक शास्त्रका लागि प्रयोजनमा आउने गाई हो, त्यो गौमाताको चाहिँ हजुरले विशेष तरिकाले गौमूत्रलाई यदि घरमा लिएर आएर आफ्नो रुममा यदि सेचन गरिदिनु भयो चारैतिर भने हजुरको घरबाट वास्तुदोष जानेछ र घरका सम्पूर्ण नेगेटिभ चिजहरू हजुरका लागि बाहिर जानेछन् र नराम्रो सपना पनि देख्नबाट हजुरहरू मुक्ति हुनुहुनेछ। म आज हजुरलाई बताएँ नराम्रो सपना देखे के गर्ने, कसो गर्ने, सम्पूर्ण कुराको बारेमा म जानकारी गराएँ। र हजुरहरू नराम्रो सपना देखेर डराउनु पर्ने आवश्यकता छैन, किनकि कोही केही नराम्रो राति देखे पनि विपनामा राम्रा फल आउने कुराहरू पनि हुन्छन्। र मैले हजुरलाई के बताएँ त भन्दाखेरि यदि नराम्रो सपना देख्यो भने के गर्ने भन्ने कुरा, जस्तै भूत प्रेत देख्नुभयो भने चाहिँ हजुरले भोलेनाथको ध्यान गर्नुहोस्, किनकि भोलेनाथको ध्यान गर्नुभयो भने भूत प्रेतले गर्ने नराम्रो चिज चाहिँ हुँदैन। हजुरले पितृहरू देख्नुभयो भने अब पितृहरूलाई सम्झेर जल चढाइदिन सक्नुहुनेछ। यदि यिनी यिनी कर्महरू गर्दै हजुर अगाडि बढ्नुभयो भने हजुरको जीवन अत्याधिक सुन्दर हुनेछ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब र हाम्रो भिडियोलाई एक लाइक गर्न नबिर्सनुहोला। जय भोलेनाथ, जय शम्भु, जय महादेव।